इटहरीमा छौँ। अहिले हामी धरान जाने क्रममा छौँ। रमाइलो छ है। अब गाडीमा बाइकमा यात्रा गर्दा अहिले पूर्वतिरको बाटो चाहिँ होइन एकदमै खराब छ। त्यहाँनिर बाटो बनाउँदैछ नि त, निर्माण कार्य चलिरहेको छ। त्यो भएकोले गर्दाखेरि यो बाटोमा चाहिँ हामीले यात्रा गर्न एकदमै गाह्रो छ। धुलै धुलो होइन, यो कपडाहरू सबै धुलै धुलो। अहिले त्यही भएकोले गर्दाखेरि अहिले ठिक हामी चाहिँ इटहरीको सोल्टी होटल अगाडि आइपुगिसकेका छौँ। यही हो सोल्टी होटल चाहिँ, यही हो। देख्नुभयो सोल्टी होटल यही हो। इटहरीको शान्ति चोक आइपुग्यो। अब बाटोमा गाडीको यात्रा गर्दाखेरि निकै गाह्रो हुन्छ। गाह्रो भन्दा पनि यस्तो अब यो जस्तो बाटो भयो भने चाहिँ अब राम्रो हुन्छ, सजिलो हुन्छ हामीले यात्रा गर्नलाई। जहाँ धुलो उड्छ त्यहाँनिर चाहिँ हामीलाई यात्रा गर्न एकदमै गाह्रो हुन्छ क्या। अब हावा चलिरहेको छ, कस्तो आनन्द क्या। यो बाटो त मैले त दिनमा 4 चोटि 5 चोटि पनि गरेँ है, कहिले काहीँ एकचोटि पनि गरिनँ। मैले धरान छोडेको एक हप्ता मात्रै भयो। म श्रमदानमा चाहिँ जोडिरहेको थिएँ, आज भोलि अब जोडिँदैछ। तरहरा आइपुग्यो है, तरहरा तरहरा। अब तरहरा जङ्गल हामी पस्न लाग्यो। तपाईँ जस्तै छ यार।
ल अब अब तरहरा लागेको छ। आजको यात्रा हाम्रो गणेशजी र म दिनेश, आज हाम्रो धरान श्रमदानको यात्रा हो। आज उहाँले पूर्वको तपाईँको राजमार्ग, महेन्द्र राजमार्ग उहाँले हाँक्नुभयो, अहिले म हाँक्दैछु।
हजुर।
हाम्रो पालो पालो अब उहाँ हाँक्नु भयो। अब एकदम अप्ठ्यारो बाटोमा चाहिँ उहाँलाई लगाएँ मैले हाम्रो गणेशजीलाई। अब सजिलो चाहिँ म हाँक्दैछु गाइस, सजिलो। अलि उहाँभन्दा अलिक पाको मान्छे, अलिक यङ मान्छेलाई अप्ठ्यारोमा लगाएँ। अब बुढो मान्छेको हकाइ छ है गाइस।
तर खुट्टा छोटो भएकोले गर्दाखेरि गाह्रो पर्छ नि तपाईँलाई।
तर जानेलाई वान वे हो, केही छैन। यो जाने बाटो उता आउने बाटो वान वेले गर्दा चाहिँ सजिलो छ, उता आउँदामा डर छैन। एकदम
सिधा गएको छ, गएको छ।
गाडी हाँक्नुलाई चाहिँ यो धरान रोड अति नै रमाइलो छ गाइस। यदि यो पछाडिबाट आएको मात्रै सेयर गर्ने हो, अगाडि नो प्रब्लम।
गइरहने हो।
पछाडि आएको चाहिँ ऐनाबाट हेर्ने हो, मिररबाट। अगाडि जाँदा हुँदैन कि, त्यही भएर त्यो पनि धरान रोड अर्कै
हो, वान वे बाटोमा
वान वे बाटो भन्छ।
एकरो जानेलाई होइन।
एकरो जाने आउने, यहाँ हामी जाने पनि उता आउने पनि थियो, पल्लोबाट आउने पनि थियो।
ल हामी तररा जङ्गल छिरिसक्यौँ है साथीहरू।
जङ्गल हामी अब हामी हर्क साम्पाङले रोप्नु भएको फुलबारी देख्न जान्छौँ। क्रमशः अलिकति केही समय धैर्य गर्नुहोला। हामी जाँदैछौँ त्यो फुलबारी जहाँ चाहिँ हर्क साम्पाङजीले रोप्नु भएको फुलमा चाहिँ अस्ति पार्टीको विशाल कार्यक्रममा चाहिँ पार्टीहरूले ल्याएर चाहिँ झन्डा गाडेछन्।
हो हो
उहाँ फुल रोप्ने, उहाँ झन्डा गाड्ने। त्यसले चाहिँ स्वतन्त्र उम्मेदवार, स्वतन्त्र नेता र पार्टीको नेतामा कति फरक छ भनेर देखाउँदै
हो हो।
हेर्नु होला। अब यहाँ गएपछि देख्नुहुन्छ उहाँको फुलबारीहरू।
बाटो पनि स्पेसलै बन्यो है।
मजा अर्कै हुन्छ गाइस। एकदम हामी गइरहेका छौँ। आज हाम्रो टार्गेट भनेको आज हाम्रो श्रम संस्कृति पार्कको हाम्रो टार्गेट हो र भोलि हाम्रो श्रमदान हुनेछ। त्यही भएर हाम्रो यो आज त्यही प्रोग्रामले लिएर हामी हिँड्दैछौँ।
हाँक्नु पनि कस्तो स्पिड हाँकेको हौ, कट जान्छ त होइन।
जान्छ नि त यहाँ त, अनि मान्छेले फुल्ली हाल्छ नि त, यहाँ त अनि फुल्ली हाल्छ नि।
कस्तो लाग्यो बाटो तपाईँलाई?
एकदम राम्रो। म धरान धेरै पछि आएँ, लगभग 2-2.5 वर्षै भयो होला म नआएको। यो त्यतिखेर म आउँदा यो रोड बन्दै थियो, अहिले पुरा भइसकेछ।
है।
रमाइलो रमाइलो लाग्यो। जीवनमा कहिलेकाहीँ घरमा छोडेर हावामा हुनुपर्छ कहिलेकाहीँ। आज हामी हिँड्दैछौँ होइन।
ल अब हामीले चाहिँ धरान प्रवेश गरिसकेका छौँ सेउती खोला कटेर। यहाँनिर welcome to clean is green city Dharan भनेको छ होइन, clean is green city Dharan.
हजुर,
यो चाहिँ भनेको चाहिँ धरानमा चाहिँ सबै क्या घरहरू पनि सबै तपाईँको ग्रिनै मात्र पाउँछ क्या।
अब यहाँदेखि
त्यही भएर क्लिन अनि ग्रिन सिटी धरान। ल
ल हेलो हेलो आदरणीय दर्शक महानुभावहरू, आज म दिनेश कुमार तुम्बापो। आज धरान यो इटरीबाट हाम्रो आजको चाहिँ यात्रा भनेको झापादेखि धरानसम्म हो। हामी इटरी क्रस गऱ्यौँ। अब धरानको clean and green city Dharan हामी प्रवेश गर्दैछौँ, जहाँ चाहिँ यो धरानमा पहिलोचोटि लाइफमा पहिलोचोटि म बाइक ड्राइभ गर्दैछु। यो मेरो जीवनको पहिलो ड्राइभ हो, जहाँ चाहिँ हुन त म यो धरान आउँदै जाँदै गर्ने क्रममा धेरै गरियो, धरानै पढेको मान्छे म, तर पनि बाइकबाट चाहिँ मैले फर्स्ट मेरो ड्राइभ हो यो। त्यसले गर्दाखेरि मेरो लागि आफै ड्राइभ गरेर आएको चाहिँ मेरो पहिलो भएकोले गर्दाखेरि अलिक म उत्साहित छु र धेरै नौलो कुराहरू छ होइन।
आफै गरेर आउनुभयो, ड्राइभ गरेर आउनुभयो।
अब यहाँ रोडहरू बनिएको, हरियाली होइन, अब हर्क साम्पाङज्यूले जो रोप्नुभएको फुलहरूको बगैँचा बगैँचाले भरेको यो बिचको साइडमा यो वान वे बाटोको बिचमा फुलै फुल अनि हरियाली छाएको यो गार्डन छ।
त्यसलाई हामी देखाउँदैछौँ। हामी जाँदैछौँ गाइज। ल है, अब हामी जाँदैछौँ। यसो हेलो गाइज, let's go.
ल हामी जाँदैछौँ। अब हामीले धरान प्रवेश गरिसकेका छौँ भनेर हाम्रो दिनेश तुम्बाबोजीले भनिसक्नु भएको छ।
Yes guys, let's go.
ल अब जाँदैछौँ, let's go. ल अब यहाँबाट हाम्रो सुरु भएको छ। अब भने चाहिँ धरानको यहाँबाट यो रोडको बिच भागमा यो के भन्छ यसलाई,
यो गार्डन भनौँ न, यो
गार्डन। गार्डनमा यहाँनिर फुलहरू रोपेको थियो, तर अहिले चाहिँ यहाँ फुलहरू छैन। यहाँ चाहिँ अहिले सिरुहरू मात्र देख्न सकिन्छ है साथीहरू। अलिक मासतिर गएर चाहिँ फेरि फुलहरू पनि देख्न सकिन्छ।
धेरै रमाइलो भइसकेको छ धरान चाहिँ होइन, धेरै राम्रो लाग्यो।
सफा पनि सफा छ नि होइन?
हजुर, काम देखे अनुसारको ठिकै छ, क्लिन एन्ड निट अनुसारको धरान छ अहिले। जब कपडा
बाँदर त खोइ त
अनि बाँदर भनेका
बाँदर बाटोमै प्लाट्ने भएछ यार।
त्यो सबै खराब जस्तो भन्छ नि, एउटा के भन्छ, एउटा भन्ने छ नि त।
तलतिर चाहिँ गाडीले होला, बाँदरले यो रोड क्रस गर्ने क्रममा सायद गाडीले हानेर बाँदरलाई चाहिँ ठाउँको ठाउँ मारेको रहेछ। बाँदरको घटनास्थलमै मृत्यु भएको छ। यहाँहरू सबैलाई जानकारी होस् है। गाडी चलाउँदाखेरि रोड बाटोमा के छ भनेर चाहिँ ड्राइभर गर्नेहरूले धेरै ध्यान दिनुपर्ने हुन्छ। कुनै पनि जीवजन्तुहरूलाई ड्राइभरले मार्नु हुँदैन भन्ने एउटा सन्देश पनि जाओस्, होइन त दाजु?
हो हो त, बाँच बाँच अनि बचाऊ, बाँच र बाँच्न देऊ।
हो हो
हामीले बाँच्न दिनुपर्छ। बाँच्न सबैको अधिकार हुन्छ, चाहे मानव होस्, जनावर होस्, पशुपन्छी होस्, या फट्याङ्ग्रा होस्, होइन, सबैको बाँच्ने अधिकार।
हो
संसार हाम्रो मात्रै मात्र होइन, सबैले बाँच्न पाउनुपर्छ।
हो हो
त्यसले गर्दाखेरि सबैले यो ध्यान पुऱ्याउँछ। ड्राइभ गर्दाखेरि गाडी हाँक्दाखेरि के कसो होइन विचार गरेर मात्रै हाँकौँ।
हो
एकदम यो सुन्दर हराभरा धरानलाई सुन्दर बनाऊ, यो भन्न चाहन्छु म।
हो। यो हामीलाई त अटोले जित्यो त हौ।
कार गरे भन्न सकिन्न होइन, बिस्तारै गए पुगिन्छ, कार गरे भन्न सकिन्न।
हो हो
अनि त्यही भएर होला बाँदर पनि एक साथ भएको, त्यसले गर्दाखेरि एक साइडमा पुगिन्छ।
हो हो, बिस्तारै जाने हो।
यत्रो गरेर पार अब कार गरेर के पाउँछ?
यहाँतिर चाहिँ फुलहरू देख्न सकिन्छ है साथीहरू।
अब सुरु हुन्छ,
ल यो रोडमा
अब सुरु हुँदैछ।
यो बिचमा चाहिँ गार्डनमा चाहिँ यसरी फुलहरू लगाइएको छ। यहाँ चाहिँ मन्दिर हो,
मन्दिर यो जमानाको मन्दिर हो यो।
यो विश्वकर्मा मन्दिर हो यो चाहिँ।
हामीले आजभन्दा 54-55 सालतिर पढ्दा पनि यो मन्दिर थियो। अहिले धेरै पुरानो,
तर अहिले धेरै व्यवस्थित भएको छ।
अहिले धेरै बेसी भएको रहेछ।
बनाइएको छ, सजाइएको छ, यहाँ सफा पनि छ। हेर्नुहोस् है साथीहरू, माथिल्लो साइड जाउँ। ट्राफिकले केही पनि गर्दैन। ट्राफिकज्यूहरूले यहाँ चेकिङ गरिरहेको छ, बाइकलाई केही पनि गर्दैन।
यो सिरिजङ्गा चोक आयो, सिरिजङ्गा।
सिरजङ्गा चोक हो यो।
अब हामी यहाँ माथि बरगाछी आइसकेको छ। बरगाछीबाट हामी अलिकति हामी यहाँ त अब यहाँ चोकमा बस्छौँ।
अब अलिकति छ।
यहाँ हाम्रो अलिकति पेसाब भएपछि अलिकति
सेउतीबाट हामीलाई यहाँ आइपुग्नलाई ठ्याक्कै 5-6 मिनट लाग्दो रहेछ।
लाग्छ। यो हामी स्लो छ नि त, स्लो छ किनभने हामी अब
स्लोमा छौँ, नत्र भने सेउतीबाट धरानमा आइपुग्नलाई बाइकमा 50-60 हाँक्दाखेरि 3 मिनट समथिङ 3 मिनटमा हामी आइपुग्ने रहेछौँ।
यो अब अलिक हामी भिडियो गर्दै आयौँ, त्यसले गर्दाखेरि अब स्लो हाँक्नु पर्ने हुन्छ। बरगाछी आइसक्यो, अलिक माथि गएर
अझै माथि छ। यो गाडी त झन्डै गएछ नि त हौ आज। मैले भिडियो चाहिँ कहीँ नकाटिकन
नकाटिकन बनाउनु भयो, एकदम राम्रो राम्रो।
बनाउँदै आएँ यहाँनिर। अह हामी आइपुग्यो है।
आइपुग्यो है हाम्रो यहाँ 779 फास्टफुड रेस्टुरेन्ट आइपुग्यो।
7 fast food, 79 fast food cafe.
79 fast food हाम्रो प्रोपाइटर हाम्रो देवकुमार तुम्बापुज्यूको यो रेस्टुरेन्ट हो। हामी यहाँ आइपुगेका छौँ हाम्रो गन्तव्य स्थान।
साग पनि चुटेछ है, सागको झन्डै झन्डै झऱ्यो, तर दुःखले आइपुगेको छ। हामी प्रवेश गऱ्यौँ।
आइपुगेको अवस्था है गाई।
अहिले हामी चाहिँ हाम्रो दिनेश भाइको काकाको घरमा छौँ।
हेलो
यता भित्र हुनुहुन्छ
घरबेटी आमै बाबै
फोनको ए गाडीमा सुनिएन।
फोन ब्यागमा अहिले थाहा पाएँ। म त दोकान पुगेर आएको नि, म त उतै भयो, सबैजना उतै हुनुहुन्छ होला भनेर।
अनि थिएन ऊ
अँ काकीसँग भेट भयो त, काकीसँग भेट भयो। अनि काका खोइ भनेको काका घरमा हुनुहुन्छ, त्यसो अब उतै गयो हामी, सामान छ त्यो लागेको।
हामी भित्र प्रवेश गऱ्यौँ।
ए
सर फ्यान।
गर्मीले बाटोले खत्तम पारेर आमा
ल सेवारो।
जाउँ उता सिटिङ रुममा।
ल
स्टिनो
ल अस्ति अनि केरखाना ए कता बस्नु हो?
धुलोले खत्तम बाटोले।
हुन्छ हुन्छ।